नमस्ते, नमस्कार। आज पनि सदा चाहिँ आज 2081 साल चैत्र 15 गतेका देश तथा विदेशका प्रमुख समाचारहरूका हेडलाइनहरू भन्न गइरहेको छु र पक्कै पनि भन्ने क्रममा मैले भन्ने गरेको छु। भन्ने क्रममा त्रुटिहरू हुन सक्छन् र त्रुटिहरूलाई औँल्याउने जिम्मा तपाईँ दर्शकहरूको, श्रोतागणहरूको हो र तपाईँहरू पनि बिहान बेलुकाका समाचारमा अपडेट हुने मौका पाउनुहुनेछ र तपाईँहरूबाट नै त्रुटिहरू औँल्याएर म पनि सच्चिने मौका पाउनेछु। र भन्छन् एउटा स्वर सम्राट नारायण गोपालको गीतलाई म दोहोऱ्याउन चाहन्छु, एउटा सानो मान्छेको मायाले एउटा मान्छेको जीवन नै कहाँ पुग्छ र, मान्छेको जीवन नै कहाँ पुग्छ र। ल, म धेरै समय नलिकन समाचार भन्न गएँ। संविधान संशोधन प्रस्तावका प्रमुख दलहरूबीच छलफल जारी। कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ सरकारमा रहेका भ्रष्टाचारीहरू स्थानीय तहको निर्वाचनको हल्लाखल्ला गर्दै। नेपाल राष्ट्र बैङ्कद्वारा नयाँ मौद्रिक नीति सार्वजनिक। विदेशी लगानी आकर्षणका लागि सरकारद्वारा नयाँ योजना घोषणा, तर स्वदेशी लगानीकर्तालाई भने एकदमै घाटा हुने देखिन्छ। चैते दशैंको अवसरमा देशैभरि विशेष कार्यक्रमहरूको आयोजना गर्ने तयारीमा संस्कार र संस्कृति पक्षधर जनताको आह्वान। तेल मूल्यमा गिरावटसँगै विश्व बजारमा असर। युरोपेली सङ्घ संयुक्त राज्य अमेरिकाका बीच व्यापार सम्झौता प्रगति। अमेरिकामा शक्तिशाली आँधी, हजारौंको सङ्ख्यामा प्रभावित। अवैध बिडी नियन्त्रणमा। दार्चुला जिल्लाको लेकम गाउँपालिका 1 स्थित चौलानी नदी किनारबाट 1,80,000 मूल्य बराबरको 6 पेटी बिडी इलाका प्रहरी गोकुलेश्वरद्वारा बरामद। दक्षिण कोरियाको हालै भएको डढेलोमा मृत्यु हुनेको सङ्ख्या 26 पुग्यो र 27,000 भन्दा बढी मानिस विस्थापित भएका छन् भने 1300 वर्ष पुरानो गौंसा मन्दिरसहित 200 भन्दा बढी संरचना ध्वस्त। यिनै समाचारलाई म अङ्ग्रेजीमा भन्न गइरहेको छु। Discussion continue among major parties on constitutional amendment proposals. On one hand, they talk about work, but on the other, corrupt officials in the government are discussing local level elections. Nepal Rastra Bank unveils new monetary policies. Government announced new plans to attract foreign investment. Special programs organized nationwide on the occasions of Chaite Dashain